हेलो साथीहरू, अहिले एकदमै भाइरल भइरहेको यो ट्रेन्डमा चलेको सनफ्लावर हेयर बोन स्टिक चाहिँ म बुन्न लागिरहेको छु। यसको लागि चाहिँ हामीलाई एउटा चुरा चाहिन्छ, त्यसपछि यो ब्राउन कलरको धागो अनि येल्लो कलरको धागो लिएर म बुन्न लागिरहेको छु। फर्स्टमा चाहिँ स्लिप not बनाउने, त्यसपछि यहाँबाट स्लिप नटलाई छिराएर यसरी बुनिदिने, सिङ्गल क्रोसेट बुन्ने। 1 2 3 4 5 यसरी नै यतिवटा भनेर चाहिँ हुँदैन। जे होस् यसलाई जतिसम्म यो सकिन्छ त्यति, यो जतिसम्म यो पूर्ण हुन्छ त्यतिसम्म चाहिँ सिङ्गल क्रोसेट चाहिँ बुनिरहने। म यो बुनिसकेपछि फेरि देखाउँछु हजुरहरूलाई। हेर्नुहोस् साथीहरू, मैले यो यतिवटा भनेर चाहिँ हुँदैन, यसमा यो चुराभरि चाहिँ बुन्नु पर्यो। यसरी मैले बुनिसकेँ। अब यो सुरुको स्टार्ट गरेको भागमा गएर यसलाई बन्द गरिदिने, बन्द गरेर एक चेन तानिदिने अनि यो धागोलाई कट गरिदिने। स्लिप not बनाउने येल्लो धागोको, त्यसपछि धागोलाई तानिदिने अनि 1 2 3 चेन तानिदिने। त्यसपछि एउटै क्रुसमा दुईचोटि धागो बेर्ने अनि सेम अघि तानेकै ठाउँमा यसरी तानेर एकचोटि, दुईचोटि, तिनचोटि बुनिदिने। त्यसपछि फेरि दुईचोटि धागो बेर्ने क्रुसमा, अर्को घरमा जाने, नेक्स्ट घरमा जाने अनि एकचोटि, दुईचोटि, तिनचोटि बुनिदिने। त्यसपछि दुई चेन तान्ने, दुई चेन तानेपछि यहाँबाट यसलाई क्रुसलाई चिराएर यसलाई यसरी बन्द गरिदिने। फेरि दुईचोटि धागो बेर्ने क्रुसमा, त्यही सेम ठाउँबाट यसरी यसरी बुनिदिने, एकचोटि, दुईचोटि, तिनचोटि बुनिदिने। फेरि दुईचोटि बेर्ने धागो अनि अर्को घरमा, यो घरमा होइन, यो घरमा, अर्को घरमा चाहिँ फेरि जाने अनि त्यसबाट फेरि यसरी यसलाई एकचोटि, दुईचोटि, तिनचोटि बुन्ने। त्यसपछि 1 2 3 चेन तान्ने अनि सेम घरमा गएर यसलाई चाहिँ यसरी बन्द गरिदिने। फेरि अब अर्को नेक्स्ट घरमा जाने, नेक्स्ट घरमा गइसकेपछि यसलाई पनि यसरी यस्तो तरिकाले बुनिदिने। त्यसपछि फेरि नेक्स्ट घरमा जाने, नेक्स्ट घरमा गइसकेपछि चाहिँ यसलाई चाहिँ यसरी बुनिदिने। यसरी बुनिसकेपछि 1 2 3 चेन तान्ने अनि 3 चेन तानेपछि फेरि दुईचोटि धागो बेर्ने क्रुसमा अनि सेम ठाउँमा बाट धागो तानेर एकचोटि, दुईचोटि, तिनचोटि बुनिदिने। त्यसपछि फेरि दुईचोटि धागो बेर्ने क्रुसमा, अब अर्को नेक्स्ट घरमा जाने, फेरि 1 2 3 गर्दै यसरी बुनिदिने अनि फेरि 2 चेन तानिदिने अनि यसलाई पनि योबाट धागो यसरी तानेर यसलाई बन्द गरिदिने। त्यसपछि फेरि दुईचोटि धागो बेर्ने क्रुसमा अनि सेम ठाउँबाट यसरी बुनिदिने अनि फेरि पनि दुईचोटि बेर्ने, अब नेक्स्ट चेनमा जाने अनि फेरि यसरी ट्रिपल क्रोसेट बुनिदिने अनि फेरि 3 चेन तान्ने, 1 2 3 भइहाल्यो। अनि सेम ठाउँमा जाने, यसलाई यसरी बन्द गरिदिने अनि यसरी नै म वरिपरि बुनेर हजुरहरूलाई देखाउँछु। यसरी बुनिदिने है त साथीहरू। ल यसरी मैले चाहिँ वरिपरि बुनेर यहाँसम्म ल्याइ पुर्याएँ। अब यहाँ बुन्छु म दुई दुई यसरी दुईवटा धागो एउटै क्रुसमा दुईवटा धागो यसरी बेर्ने अनि सेम ठाउँबाट ट्रिपल क्रोसेट यसरी बुनिदिने। फेरि डबल धागो तान्ने, अर्को चेनमा जाने अनि फेरि यसरी ट्रिपल क्रोसेट बुनिदिने। त्यसपछि दुई चेन तान्ने अनि त्यसपछि फेरि यहाँबाट यसलाई छिराएर यसरी बन्द गर्ने। फेरि दुई चेन यसरी दुई धागो डबल धागो बेर्ने अनि फेरि सेम त्यही ठाउँबाट यसरी ट्रिपल क्रोसेट बुनिदिने। फेरि डबल दुईवटा धागो तान्ने, नेक्स्ट चेनमा जाने अनि यसरी ट्रिपल क्रोसेट बुनिसके यसरी डबल चेन तानिसकेपछि तिनवटा तिन चेन तान्ने, त्यसपछि यसरी यसलाई बन्द गरिदिने। बन्द गरिसकेपछि अर्को नेक्स्ट चेनमा पनि जाने, त्यहाँ पनि गएर यसरी यसलाई बन्द गरिदिने। लास्टमा गएपछि यसलाई यसरी बन्द गरिसकेपछि यसरी यसलाई कट गरिदिने। कट गरिसकेपछि हेर्नुहोस् त, ल यस्तो भयो। Hair bun stick, sunflower hair bun stick चाहिँ यस्तो भएको छ साथीहरू। अब यो जुन अघिको यो धागो थियो यसलाई चाहिँ यसरी पछाडिपट्टिबाट तानिदिने नदेखिने गरी। यसरी तानिसकेपछि यसलाई पनि कट गरिदिने। त्यसपछि यस्तो भएको छ साथीहरू, कस्तो भएको छ कमेन्ट गरिदिनु होला। र यो स्टिक चाहिँ म अर्को पार्ट 2 मा बनाउने छु है त। धन्यवाद गाइजहरू हेरिदिनु भएकोमा।